नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपाल र मलेसिया बीच भएको श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसको कार्यान्वयन कसरी हुन सक्ला र यसको कार्यान्वयनको लागि नेपाल सरकारले आगामी दिनमा कसरी अगाडि बढाउनेछ आफ्ना नीतिहरू, योजनाहरू र विशेष गरेर श्रम क्षेत्रमा धेरै खालका समस्याहरू यसअघि पनि देखा पर्दै आएका छन्। र यसै विषयमा पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमलकुमार खनाल र विश्व ट्रेड युनियन महासङ्घ नेपालको पनि संयोजक हुनुहुन्छ र तिलक रानाभाट उहाँ हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी महासङ्घका पूर्व अध्यक्ष। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
वास्तवमा श्रम क्षेत्र धेरै विवादमा पर्दै आएको छ यसअघि पनि, होइन? र भर्खरै पनि श्रम सम्झौता भएको छ। नेपाल र मलेसिया सरकार बीच कामदार भर्ना, रोजगारी फिर्ता सम्बन्धी समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। नेपालमा यो खालको सम्झौता भएपछि युवाहरूमा एउटा उत्साह पनि देखिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र नेपाल भ्रमण रहेका मलेसियाका मानव संसाधन मन्त्री एम कुले सागरनले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार अब नेपाली श्रमिकले कुनै पनि शुल्क नतिरी शून्य लागतमा मलेसिया जान पाउनेछन्। हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत खर्च सम्बन्धी रोजगारदाताले नै बेहोर्नु पर्नेछ भनेर सम्झौतामा उल्लेख गरिएको छ। कामदारलाई लेभी पनि लाग्ने छैन। रोजगारीका लागि नेपालले 2042 सालदेखि नै मलेसिया जान थालेको थियो र यो खालको सम्झौता हुँदाखेरि अहिले युवाहरूमा एक खालको उत्साह पनि देखिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामदारको हक हितको पक्षमा रहेको सम्झौतापछि प्राविधिक तयारी गरी मलेसियाका लागि रोकिएको श्रम स्वीकृति खुला गरिने जनाएको पनि छ। र सम्झौतापछि नेपाली कामदारले मलेसियामा भोग्दै आएका समस्या समाधान हुने विश्वास लिएको छ। के छ तपाईहरुलाई यस्तो लाग्छ अब भोलिको दिनमा हाम्रा युवाहरूलाई कुनै खालको समस्या पर्दैन त? सबभन्दा अगाडि प्रेमलजी।
धन्यवाद। वास्तवमा जुन ढङ्गले अहिले मलेसियामा जाने कामदारको सन्दर्भमा नेपाल सरकार र मलेसियाको सरकारका बिचमा जुन द्विपक्षीय सहमति भएको छ, अब योभन्दा अगाडि जुन खालको दुःख कष्ट बेहोर्नु परेको थियो श्रमिकहरूले मलेसिया जाँदा वा अरू देशमा जाँदाखेरि, अब त्यसलाई जानु पूर्व नै अलिकति के छ भने दुई देशका सरकारको बिचमा government to government, G to G भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो आधारमा द्विपक्षीय जो सहमति भएको छ यो अत्यन्तै एउटा स्वागतयोग्य विषय हो। यद्यपि यो वैदेशिक रोजगारीमा जाने विषय आज यो हर्क बढाइको विषय नै बन्दैछ, यो बन्नु हुन्छ कि हुँदैन यो एउटा बहस छलफलको विषय गर्नु सकिएला, तर तत्कालको हकमा जुन सहमति सम्झौता भएको छ, हिजो दुःख पाइरहेका थिए नेपाली युवा श्रमिकहरू जो जाँदाखेरि होइन, विभिन्न नाममा अब यहाँ भिसा प्राप्तिदेखि लिएर त्यहाँ काम गर्न पाउने हो कि होइन, सेक्युरिटी हुने हो कि होइन, जबको सेक्युरिटीको कुराहरू र त्यहाँ काम स्थलको कार्यस्थलमा चाहिँ त्यो खालको एउटा हेल्दी वातावरण हुन्छ कि हुँदैन, यी सबै कुराका जो एउटा समस्याहरू थिए त्यसलाई सम्बोधन गर्ने हिसाबले जो अहिले नेपालको तर्फबाट जुन पहल गरेर मान्य श्रम मन्त्रीले जुन पहल गर्नुभयो, जुन द्विपक्षीय एमओयु भएको छ, यो एउटा स्वागतयोग्य कदम हो। र आर्थिक पाटोबाट हेर्दाखेरि वैदेशिक रोजगारीका लागि जाँदाखेरि जुन खालको खर्च गर्नुपर्थ्यो, लाखौँ रुपियाँ खर्च गर्नुपर्थ्यो नि त, त्यो खर्चलाई चाहिँ के छ भने अहिले फ्री अफ तपाईँको चाहिँ भिसा जाने खालको कुराहरू जो ल्याएको छ, हवाई टिकटका कुराहरू आएको छ, स्वास्थ्य परीक्षणको शुल्कको कुराहरू आएको छ, यी सबै कुराहरू, लेबीका कुराहरू भए, यी सबै कुराहरूलाई चाहिँ
तर यसमा व्यवसायहरू सन्तुष्ट देखिएका छैनन् नि।
अब यो त अब उहाँहरूको पाटोबाट कुन कुराहरू हो, तर श्रमिकको पाटोबाट हेर्दा चाहिँ बहुत राम्रो कुराहरू भएको छ।
तपाईँले अघि पनि भन्नुभयो नेपाली श्रमिकले दुःख पाएको कथाहरू धेरै छन्, होइन? र आज पनि 50 लाखभन्दा बढी नेपाली युवाहरू विदेशमा छन् र नेपाल सरकारले रेमिटेन्स भित्रिरहेको छन्, गर्व गरेको छ, तर रेमिटेन्सको प्रभावकारी रूपमा सदुपयोग पनि हुन सकिरहेको छैन र जनशक्तिलाई यसरी विदेश पठाइरहने हो कि अथवा हाम्रो अर्थतन्त्रले यही खालको अर्थतन्त्रको विकास गर्ने हो भन्ने एउटा चिन्ता पनि छ। र यहाँ वैदेशिक रोजगार व्यवसायीसँग रहेर काम गरिसक्नु भएको छ। यो मलेसिया सरकार र नेपाल सरकार बीच भएको यो सम्झौताले हामीलाई कति फाइदा हुन्छ?
यसो छ, सम्झौता चाहिँ गर्नु राम्रो कुरा हो, किनभने त्यहाँ दुई सरकार बीच अब कामदारका विषयमा उपस्थित भयो र कामदारको चाहिँ कर्तव्य के र चाहिँ रोजगारदाताको चाहिँ कर्तव्य के र के के सुविधा पाउने, अथवा यदि भाइले गर्यो अथवा उल्लङ्घन गर्यो भनेदेखि त्यसले चाहिँ नि पनिसमेन्ट कसरी पाउने, यी आदि इत्यादि कुराहरूलाई चाहिँ नि सरकारको उपस्थित हुनु चाहिँ राम्रो कुरा हो भन्ने मलाई लाग्छ। किनभने हिजो चाहिँ नि हामीले सरकारले ओपन गर्यो, तर त्यहाँभित्र चाहिँ धेरै कुराहरू चाहिँ नि रोजगारदाता अथवा चाहिँ कम्पनीले चाहिँ तलमाथि गर्यो अथवा कामदारबाट पनि तलमाथि भयो भने के गर्ने, कसो गर्ने र कहाँ जाने भन्ने कुरा त्यहाँ थियो। तर सरकारको हाम्रो चाहिँ सरकारको उपस्थित थिएन। अहिले चाहिँ सरकारको दुई देश सरकारको चाहिँ उपस्थित भएको हुँदाखेरि अब यसले पक्कै पनि चाहिँ सकारात्मक मोड लिन्छ भन्ने लाग्छ।
यसमा हाम्रा व्यवसायहरू सहयोगी बन्छन् कि बन्दैनन् भोलिको दिनमा? तपाईँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो पर्ने अथवा तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुन्न?
अनि यस्तो छ,
जस्तो हाम्रो वैदेशिक रोजगार व्यवसायीहरूले सहयोग गरिदिनु पर्यो अथवा सहयोग गरिदियो भने नै सहज यो अवस्था चाहिँ सहज हुन्छ, कार्यान्वयन हुन्छ नि त, होइन?
यसो छ, अहिले चाहिँ अब जुन सम्झौता हुँदाखेरि अब व्यवसायीहरू पनि एउटा चाहिँ स्टेक होल्डर हुँदा हो र व्यवसायीहरूका कुराहरूलाई पनि राखेर एमओयु गर्दाखेरि अझ राम्रो सुन्न सुगन्ध हुन्थ्यो, अथवा चाहिँ स्टेक होल्डरमा चाहिँ हुँदाखेरि त्यहाँ बढी चाहिँ जानकार त चाहिँ व्यवसायीहरू हुन्थे। अब त्यो चाहिँ
के यसको मतलब वैदेशिक रोजगार व्यवसायी सङ्घ उपस्थित रहेन,
उपस्थित रहेन भन्ने चाहिँ नि भयो, त्यसले चाहिँ अलिकति खड्क्यो क्या नि, अलिकति चाहिँ गुनासो चाहिँ रह्यो।
गुनासो छ, गुनासो छ।
र समग्र रूपमा हेर्दाखेरि सरकारको उद्देश्य पनि
अब नेपाली युवालाई यो खालको मौका यदि साँच्चै आउँदैछ भने भोलि चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूले यसमा सहयोगी भूमिका खेलिदिए भने चाहिँ यो अवस्था सहज होला, होइन?
हजुर हो, यसो छ, व्यवसायीहरूले त पक्कै पनि सहयोगी भूमिका चाहिँ खेल्नै पर्छ र खेलिन्छ, बुझ्नुभयो नि।
होइन भने समस्या आउन सक्छ।
तर सरकारको त्यसमा उपस्थिति कस्तो हुन्छ, कार्यान्वयन त्यसको व्यवस्थापन कसरी गर्ने र सरकारले चाहिँ नि अलिकति अहिले चाहिँ देखिएको के हो भनेदेखि यो अहिले सरकारको काम गराई आज मात्रै होइन, हिजोको सरकार पनि मैले एउटा कुनै मान्छेले त्यही काम गर्दा त्यो काम चाहिँ कसैले गर्दा त्यो काम ठिक, कसैले गर्दाखेरि त्यो अपराध भन्ने किसिमको कुरा। र त्यहाँको चाहिँ अब हाम्रो चाहिँ खासै गरेर मिसन हाम्रो एमबिसी छ, एमबिसीले त्यो सरकारले गरेको निर्णय नेपाली जनता र नेपाली श्रमिकका पक्षमा चाहिँ जानुपर्छ र त्यहाँ चाहिँ नि ती कार्यान्वयन भए भएनन् भनेर चाहिँ वाचडगको रूपमा राम्रोसँग हेऱ्यो, कार्यान्वयन राम्रो भयो, यसले चाहिँ बेनिफिट हुन्छ। यदि चाहिँ नि अहिले सम्झौता भयो, धेरै देश मुलुकमा चाहिँ सम्झौता गरिएको छ, तर सम्झौतालाई रिभ्यू पनि नहुने, त्यहाँ कहाँ छ के छ गरियो भनेर चाहिँ अथवा चाहिँ ठुलो कुरा मान्यो अनि त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ हामीले ध्यान दिएन भने जुन रूपमा हामीले भनेको छ त्यो प्राप्त हुन गाह्रो हुन्छ।
प्रेमलजी के भन्नुहुन्छ? हामीले सम्झौताहरू गर्छौँ, विगतमा यस्ता सम्झौताहरू धेरै पटक भएका छन्, पछि सम्झौता अनुसारको हामी काम गर्दैनौँ, व्यवहार हुँदैन, हाम्रो नीति नियमहरू बन्दैनन्।
होइन, मैले त अघि पनि भन्दै थिएँ कि अब यो वैदेशिक रोजगारीकै बारेमा पनि अब हामी जुन ढङ्गले हर्क बढाइ गर्दैछौँ, यो गर्नु अहिलेको कन्टेक्स्टमा ठिक कि बेठी भन्नेबाटै बहस गर्नुपर्छ। मेरो आफ्नो तर्क मात्रै मैले राख्न चाहिरहेको हो। वैदेशिक रोजगारी आज किन यो अवस्था आइरहेको छ, किन हामीले यो सिर्जना गऱ्यौँ भन्दाखेरि हामीले यहाँ उद्योग धन्दा खोलेनौँ, उत्पादनमा लगानी गर्ने ढङ्गको हाम्रा चाहिँ नीतिहरू भएनन्। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ बर्गेल्ती रूपमा चाहिँ मतलब चाहिँ हरेक वर्ष सालिनी झन्डै 6 लाखको हाराहारीमा अहिले श्रम बजारमा युवा शक्ति देखा परेको छ, तिनलाई रोजगारी हुन सकिरहेको छैन है। त्यतापट्टि ध्यान जानु पर्थ्यो राज्यको, जान सकिरहेको छैन। र हामी खालि वैदेशिक रोजगार वैदेशिक रोजगार मात्रै भनिरहेका छौँ। यद्यपि वैदेशिक रोजगार भनेको एउटा ग्लोबली कुरा हो। अहिले जसरी एउटा ग्लोबल क्यापिटल फाइनेन्सको
समस्या के छ? तपाईँहरू यही क्षेत्रमा काम गर्नु भएको छ, के छ भन्नुहोस् न।
मूलत अहिले जुन मैले अहिले जुन यहाँले जुन सहमति कुराकानी गर्नुभयो, मलाई त के लाग्छ भने मिनिमम लेभल स्ट्यान्डर्डको कुराहरू हुनुपर्छ। जहाँसुकै गएर काम गरौँ, मतलब चाहिँ एक देशबाट अर्को देशमा काम गरेर तपाईँ जाने हो भनेदेखि म त विश्व ट्रेड महासङ्घको तर्फबाट के भन्न चाहन्छु भनेदेखि संसारभर आज न्यूनतम मतलब एउटा लेबर स्ट्यान्डर्ड, न्यूनतम श्रम मापदण्ड लागू हुन्छ कि हुँदैन, यो एमओईले पनि यो कुरा टच गरेको छ कि छैन भन्ने कुरा म हेर्दैछु। यहाँ हेर्दाखेरि 10 बुँदे हिजो जुन अब दुई पक्ष सहमति भएको रहेछ एमओई, यसले श्रमिकहरूको लागि अलिकति सम्बोधन त गरेको छ, तर मिनिमम लेबर स्ट्यान्डर्डको बारेमा
जस्तो अब हामीले के त्यसमा यसो कार्यान्वयनको लागि हाम्रो राजदूतावासहरू, कूटनीतिक नियोगहरू पनि प्रभाव गर्नु परेको।
ठिक छ, म त्यसमा आउँछु। त्यसमा दुई देशको सरकारको बिचमा सहमति सम्झौता हुन्छ भने मुख्य कुरा भनेको के भने लेबर स्ट्यान्डर्ड हुन्छ कि हुँदैन, त्यहाँ रोजगारी गर्न गएपछि मिनिमम आधारभूत सुविधाहरू पाइन्छ कि पाइँदैन भन्ने
जस्तो मानौ श्रम सम्झौता भइसकेपछि हाम्रा युवाहरू त्यहाँ जान्छन् होइन, गइसकेपछि त्यो अनुसारको काम गर्न पाए कि पाएनन्, त्यो श्रम सम्झौतामा भएको चाहिँ शर्तहरू पालना भयो कि भएन, नेपाली युवाले त्यसबाट फाइदा लिए कि लिएनन्, अथवा यसमा म्यान पावर कम्पनीहरूले कस्तो काम गरे, भूमिका के रह्यो भन्ने विषयमा त त्यसको अनुगमन गर्ने काम त राज्यको हो नि त।
ठिक छ, म त्यसमा आउँछु कि वास्तवमा उहाँले अघि भन्नुभएको जस्तो चाहिँ वास्तवमा नियोगहरू परिचालित हुनैपर्छ। जहाँ हामीले मतलब एउटा कुटिन नियुक्तिहरू मतलब राखेका छौँ, उनीहरूले चाहिँ त्यो देशमा हाम्रा जुन नेपाली दाजुभाइहरू जो गइरहनु भएको छ, श्रम गरिरहनु भएको छ, के अवस्था भइरहनु भएको छ, कस्तो समस्या भइरहनु भएको छ भन्ने कुरा मोनिटरिङ गर्ने खालको एउटा बेन्च नै बनाएर जानुपर्छ। किनभने अब आजको दिनमा हामीले वैदेशिक रोजगारको जुन एउटा विस्तारको कुरा पनि गरिरहेका छौँ भने सँगसँगै
जस्तो यो विषयमा यहाँहरूको जस्तो सङ्घ संस्था, पेसागत महासङ्घ छ, विश्व ट्रेड युनियन छ, दूतावासहरू छन् होइन, कूटनीतिक नियोगहरू छन्, उहाँहरूले पनि काम गर्नु पऱ्यो नि परेन?
त्यो निश्चितै हामीले विश्व ट्रेड महासङ्घको त हाम्रो सोचाइ धारणा के रहेको छ भनेदेखि हामी हरेक देशमा चाहिँ के छ भने हाम्रो एउटा WFTO विश्व ट्रेड महासङ्घको एउटा हेल्प डेस्क नै राखेर पनि मतलब काम गर्नुपर्छ। त्यो देशको जस्तो मलेसियाको कुरा होला, बहराइनको कुरा होला, साउदी, त्यहाँ चाहिँ के छ भने हाम्रो त्यहाँको लोकल युनियन हुन्छ, त्यो युनियनसँग चाहिँ के छ भने हामीले एउटा हेल्प डेस्क बनाएर त्यहाँ श्रमिकहरूले भोगिरहेका समस्याका बारेमा चाहिँ के अनुगमन गर्ने, अनि त्यहाँ देशको सरकारलाई ध्यान गराउने, त्यहाँ तलमाथि भएको। तर म यहाँ कुरा के ल्याइरहेको छु भनेदेखि हामी दुई देशका सरकारको बिचमा जो एमओई गरिरहेका छौँ नि, एमओईले एउटा पाटो त सम्बोधन गर्यो, सम्बोधन गर्ने अथवा त्यो खालको सहमति भयो। श्रमिकहरूले तत्काल भोगिरहेका समस्याहरू, आर्थिक समस्या, तपाईँको चाहिँ के छ भने रोजगारीमा जाने नाममा चाहिँ पैसा लाखौँ खर्च गर्नुपर्ने, अनि त्यहाँ गएपछि नै रोजगारी पाउने कि नपाउने, होइन, त्यहाँ गएपछि कस्तो खालको मतलब कार्यस्थलमा काम गर्ने हो, त्यहाँको चाहिँ एउटा व्यवसाय जन्य सुरक्षा हुन्छ कि हुँदैन, यी धेरै अन्यलताका बिचमा चाहिँ के छ भने हाम्रो नेपाली युवाहरू जस्तो मलेसिया कुरा गर्नुभएको छ, जानुभएको छ, तर अहिलेको एमओईले केही हदसम्म सम्बोधन गर्न खोज्यो कि दुई देशको सरकारको बिचमा के भयो भने त्यहाँ जाने श्रमिकको ले के छ भने त्यसको चाहिँ मतलब चाहिँ काम सुरक्षा हुनेछ, भिसाहरू चाहिँ के छ भने फेरि लिने छैन, निःशुल्क गरिनेछ देखि लिएर लेबीका कुरादेखि लिएर त्यहाँ काम गर्दा एउटा व्यवसाय जन्य सुरक्षाको ग्यारेन्टी गरिनेछ भन्ने जो कुराहरू चाहिँ यहाँ सम्झौता भएको छ, यो राम्रो कुराहरू भएको छ। अब यसमा मुख्य कुरो के छ भने अब यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू छ।
यो श्रम सम्झौतामा के के कुराहरूमा सम्झौता भएका छन्, कुन कुन विषयहरू समावेश गरिएका छन् भनेर हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ।
हजुर,
प्रस्तुत छ यो रिपोर्ट, हेर्नुहोला।
हालसम्म करिब 43 लाख नेपाली श्रम स्वीकृति लिएर रोजगारीका लागि विभिन्न देश पुगेकामा त्यसको झन्डै 30% हिस्सा मलेसियाले ओगटेको छ, जुन 12 लाख जति हुन्छ। 21 देशबाट कामदार लिँदै आएको मलेसियाको आन्तरिक उत्पादनमा नेपाली कामदारको हिस्सा 29% हाराहारी छ। ढिलै भए पनि यसअघिको श्रम सम्बन्धलाई औपचारिकता दिँदै दुई देशले कामदारको हिस्सालाई महत्त्व दिएका छन्। सोमबार भएको समझदारी कार्यान्वयनमा दुवै देशले प्रतिबद्धता जनाउँदा कामदारमा मलेसियाको आकर्षण बढ्ने अनुमान गरिएको छ।
नेपाल र मलेसियाको बीचमा श्रमिक पठाउने र लिने अभ्यास सुरु भएको करिब 2 दशक पछाडि पहिलो पटक हामी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ।
Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
समझदारीका मुख्य बुँदा: वैदेशिक रोजगारमा मलेसिया जाने नेपाली श्रमिकको हकमा आउँदा जाँदा हुने दोहोरो हवाई खर्च, फ्री भिसा र फ्री टिकट रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने। मलेसियामा कार्यरत श्रमिक बिरामी र दुर्घटनामा परे रोजगारदाता कम्पनीले अनिवार्य क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। लेबी अथवा होस्टेल चार्ज रोजगारदाताले नै बेहोर्नुपर्ने। वार्षिक रूपमा तलब समायोजन गर्नुपर्ने। स्वास्थ्य लगायत अन्य प्रक्रियामा लाग्ने खर्च रोजगारदाता कम्पनीले तिर्नुपर्ने। नेपालमा स्वास्थ्य परीक्षण लगायतको खर्च पहिलो महिनाको तलबसँगै रोजगारदाताले उपलब्ध गराउनुपर्ने। आफन्त आमा बुवा, श्रीमान श्रीमती र छोराछोरीको मृत्यु भए कम्तीमा 15 दिनका लागि स्वदेश आउन पाउने। बिरामीको हकमा मलेसियाको कानुनले स्वदेशी कामदारकै हकमा लागू गरे अनुसार हुने। कामदारको बैंक खातामा रोजगारदाता कम्पनीले हरेक महिना 7 गते तलब भुक्तानी गरिसक्नुपर्ने। कामदार विमानस्थल पुगेको 6 घण्टाभित्र कम्पनीले गन्तव्य स्थलमा लैजानुपर्ने। कामदारले पासपोर्ट आफै राख्न पाउने। करार अवधि 2 वर्षको हुने र अवधि सकिएर स्वदेश फर्कँदा कम्पनीले नै हवाई टिकट उपलब्ध गराउनु पर्ने। दुई सरकारबीच भएको समझदारी कार्यान्वयनका लागि गठन गरिएको कार्यदलले कामदार छनौट, प्रवेशाज्ञा, स्वास्थ्य परीक्षण लगायत विषयमा सहजीकरण गर्ने बताइएको छ। तर मलेसियाको रोजगारी खुल्न भने केही समय लाग्नेछ। दुई देशबीच थप छलफल गरी प्रक्रिया निर्धारण र कार्यविधि तयार गर्नुपर्ने भएकाले तत्काल मलेसियाका लागि श्रम स्वीकृति प्रदान नगरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। विभिन्न शुल्कको बहानामा कामदार ठग्ने क्रम बढेपछि सरकारले त्यससँग सम्बन्धित संस्थाको एकाधिकार तोड्दै जेठ 2 गते रोजगारीका लागि मलेसिया जान प्रतिबन्ध लगाएको थियो।
रिपोर्ट त यहाँले हेर्नुभयो होइन? यो रिपोर्टमा जुन श्रम सम्झौता एमओयुमा जुन बुँदाहरू उल्लेख भएका छन् नि, यो कार्यान्वयन हुनको लागि निजी क्षेत्र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा व्यवसायले कतिको सहयोग गर्लान्, तपाईँहरू कतिको सहयोग बन्नुहुन्छ?
हजुर, यस्तो छ, यो चाहिँ त्यति गाह्रो विषय पनि छैन है, कार्यान्वयन हुनसक्छ। तर मैले अहिले भनिसकेँ हाम्रो, सुन्नुहोस्, अब यो चाहिँ सरस्वती 10वटा बुँदामा फ्रीमा जाने अथवा 5800 जुन चाहिँ नि जिएचजी र के अरे यो मेडिकल स्वास्थ्य परीक्षण पनि ऊ गर्ने भनेर त्यहाँ हेर्नुहोस्।
अप्ठ्यारो कहाँनिर छ?
अहिलेसम्म यो ठुलो विवादको विषय भेनेल भन्ने र ओएसी भन्ने अथवा अहिले 18,000 चान्चुनको चाहिँ कुरा थियो है, त्यसमा चाहिँ दुईवटा मात्रै। अब भेनेलले जुन चाहिँ तिर्नुपर्ने 7,480 त्यसको विषयमा बोलेको छैन यसले है। अनि अर्को चाहिँ नि ओएसी भनेर चाहिँ 30 रिङ्गेट $30 चाहिँ हुनु पर्यो, त्यो पनि बोलेको छैन। र यसको विषयमा के हुने होइन, यसलाई चाहिँ कुन प्रक्रिया कुन विधिबाट चाहिँ अगाडि बढाउने हो, अब यसलाई चाहिँ केही बोलेको देखिनँ मैले। यो चाहिँ 10 बुँदेमा खालि चाहिँ चार शीर्षकमा हामीले चाहिँ नि पैसा तिर्नु पर्थ्यो कामदारले पहिला भनेको दुईवटा विषय मात्रै, जुन सुरक्षा जे र बायोमेट्रिक भन्ने जुन स्वास्थ्य परीक्षण यो चाहिँ नि काम रोजगारदाताले दिने भनेर त कुरो सुने अथवा त्यो एमएम पनि पढियो देखियो। तर दुईवटा जुन त्यो चाहिँ प्रोसेसिङ हो, भिजा प्रोसेसिङ र मलाई मलेसिया एम्बेसीमा लगेर जन भेएनएलले गर्छ, त्यो चाहिँ नि 7,480 लिन्थ्यो, त्यसको बारेमा यहाँ बोलिएन। र अर्को ओएसी भनेर चाहिँ $30 लिन्थ्यो, त्यो पनि हामी यहाँ बोलिएन। अब त्यसका भित्री पाटाहरू के हुन्छन् थाहा छैन होइन। अब अहिले चाहिँ 10वटा चाहिँ उसमा अब खालि हिजो चाहिँ 3 वर्षको थियो, आज 2 वर्ष भयो होइन। हिजो चाहिँ नि बाबुआमा आफ्नो आफन्त चाहिँ आफ्नो नजिकका मान्छे मर्दाखेरि भिजा त्यो पाउँथ्यो, कतिपय कम्पनीले चाहिँ त्यो दिने चलन थियो मानवता नाताले। र अब चाहिँ एउटा यो स्वीकृतिले श्रम जुन सम्झौताले 15 दिन चाहिँ छुट्टी दिने भन्ने कुरा आयो, यो चाहिँ राम्रै कुरा हो। अब free ticket, free visa, free ticket त सामान्यतया चाहिँ हामीले अहिले पहिल्यैदेखि नै फ्री भिसा फ्री टिकटका अभ्यास गरेका हौँ, तर यसले चाहिँ पूर्ण रूप लिएको थिएन।
यो के कारण लागू हुन सकेन विगतमा? किन यसमा चाहिँ बाहिर के आरोप छ व्यवसायीलाई नि, व्यवसायीले सहयोग गरेनन्, व्यवसायीले अप्ठ्यारो पारे, व्यवसायीले घुमाउरो तरिकाले शुल्कहरू लिइरहेका छन् भन्ने गुनासो कामदारको छ।
यसो छ, अब त्यसमा चाहिँ नि पहिला त तपाईँको चाहिँ नि ढोका थुनेर झ्यालबाट काहीँ न काहीँ ढोका थुन्यो भने त कहाँबाट जान्छ नि त अप्ठ्यारो। अहिले पनि 15 दिनको बराबरको चाहिँ नि सेवा शुल्क लिन पाउने भनेर चाहिँ भनेको छ, त्यो चाहिँ नि पर्याप्त हो भन्ने मलाई लाग्दैन। तर भनाइ मेरो के हो भनेदेखि व्यवसाय गर्दाखेरि चाहिँ ग्राउन्डमा जानु पर्यो। ग्राउन्डमा के जानु पर्यो भने अहिले पनि 13-14 देशको चाहिँ नि मान्छेहरू के भन्छ मलेसियामा जान्छन्, ती कुन प्रक्रियाले जान्छन्? इन्डियाका मान्छे पनि जान्छन्, श्रीलङ्काका मान्छे पनि जान्छन्, बङ्गाली पनि जान्छन्, हामी पनि जान्छौँ, भियतनामी पनि जान्छन्, इन्डोनेसियन पनि आउँछन् अथवा थाइल्यान्डहरू पनि आउँछन् होइन। ती जाने सेन्डिङ कन्ट्रीका हरेक लेबरहरू के प्रावधान छ र त्यसलाई वान डोर सिस्टम गरियो भने त्यो प्रभावकारी हुनसक्छ। अब
यसमा व्यवसायले खोजेको सेवा शुल्कको माग हो होइन, तपाईँले मागेको के हो?
होइन, सेवा शुल्क हाम्रो माग त्यो के थियो भनेदेखि 1 महिना बराबर यहाँ पनि हुनुहुन्छ, संसारमा कसैले सेवा दिन्छ भने त्यसले चाहिँ नि 1 महिना बराबरको उसलाई सेवा दिए बापत उसले चाहिँ नि फी तिर्नुपर्ने हुन्छ। र त्यो हाम्रो इन्टरनेसनल ट्रेन हो, उहाँहरूलाई हामी
यो कतिको न्यायोचित कतिको छ? जस्तो हाम्रो युवा विदेश जान्छन्, काम गर्छन् र एक महिना बराबरको चाहिँ शुल्क अथवा आम्दानी भनौँ न, आम्दानी एजेन्ट अथवा व्यवसाय मेडिएटरलाई बुझाउनु पर्छ अथवा एजेन्टलाई बुझाउनु पर्छ अथवा म्यान पावर व्यवसायी कम्पनीलाई बुझाउनु पर्छ होइन त?
सर्भिस चार्जमा जसले मिडिएटर हो, एजेन्ट हो,
त्यो कतिको व्यवहारिक छ?
होइन, अब यसो छ, यो चाहिँ
यो यहाँ भएको सम्झौताले त्यो भनेको छैन नि त।
छैन छैन। म 15 त्यहाँ उसमा चाहिँ आयो
यहाँ त्यो कुरा अब जस्ट मैले अघि त्यो सुरुदेखि यही कुरा गरिरहेको छु।
15 दिनको भनेर बाहिर चाहिँ आएको छ, एमओयुभित्र भयो, हो
अब यो श्रम सम्झौता त भयो होइन, र अहिले पनि हामीले बुँदा हेर्दाखेरि कुराहरू गर्दाखेरि मलेसियामा हालसम्म 43 लाख नेपालीहरूले श्रम स्वीकृति लिएकोमा अहिलेसम्म 12 लाख जति त मलेसिया मात्रै गएको देखियो होइन।
गयो, हो
5-7 लाख त अहिले पनि नेपाली युवाहरू मलेसियामै छन् भने चाहिँ ठुलो सङ्ख्यामा मलेसिया नै गइरहेको युवाहरूको सङ्ख्या छ।
छ त्यहाँ काम गर्दैछन् हो।
भनेपछि अब व्यवसायहरूको भनाइ छ एक महिनाको चाहिँ हामीलाई दिनुपर्छ, हामीले पाउनुपर्छ, यहाँ त्यो कुरा आएको छैन। अब यसमा एजेन्टको भूमिका अथवा मध्यस्थकर्ताको भूमिका, बिचको भूमिका के हुने?
यसमा वैदेशिक रोजगार व्यवसायसँग केही पनि बोलेको छैन।
यसो छ, बोलेकै छ। हाम्रो भनाइ के थियो भने सपोज हामीले यहाँ चाहिँ सबै प्रोसेसिङ सबै काम चाहिँ मिडिएटरको काम गर्नुपर्छ। भोलि चाहिँ दुःख यताउता हुँदा त पहिलो कन्सर्न पर्सन भनेकै हामी हो। हामीलाई थाहा छ कि उसको घर कहाँ हो र ऊ कुन कम्पनीमा काम गर्छ र कति तलब पाउँछ, के हो, अनि कुन कुन सेवा शर्तमा चाहिँ जान्छ भन्ने कुरा त हामी नै हुन्छ।
तर एउटा गुनासो के छ भने गएका युवाले के गरेर दुःख पाए अथवा काम पाएन भने जस्तो एग्रिमेन्ट अनुसार काम पाएनन् भने अप्ठ्यारो पऱ्यो भने अनि तपाईँहरूलाई सम्पर्क गर्दाखेरि भेटिँदैन, भेट हुँदैन भन्छन् नि हो।
हाम्रो यसो छ होइन, त्यो होइन, त्यो बिल्कुल होइन। हेर्नुहोस्, हामी नै हो चाहिँ पहिलो पर्सन कि हामी त भन्नु पनि गर्छौँ कि हामी जसलाई पठाउँछौँ, हेर उसको बा आमा, अब हाम्रो त धेरै रिमोटमा ताकि कुनै सम्पर्कै हुन सक्दैन। त्यस्तो सम्पर्क नहुँदाखेरि पनि गार्जेनसिपको भूमिका हामी चाहिँ वैदेशिक रोजगार व्यवसायहरूले चाहिँ निभार गर्नुपर्छ। हेर्नुहोस्, धेरै कुराहरू छ, म अहिले छोटो समयमा त्यो चाहिँ उदाहरणमा चाहियो भने म होइन, सुन्नुहोस्, त्यो कुनै समस्या हुँदैन।
भन्नुहोस् न, केही समस्या छ भने हाम्रो युवाहरूलाई पनि जानकारी हुन्छ।
समस्या कहाँनिर चाहिँ हुन्छ भनेदेखि होला यहाँ पनि सबै राम्रा छन् भन्ने चाहिँ मलाई लाग्दैन, काहीँ काहीँ चाहिँ त्यहाँ कमी कमजोरी होला। त्यो कमी कमजोरीहरूलाई चाहिँ फुलफिल गर्ने काम चाहिँ हाम्रो मिसनको हुन्छ। हाम्रो अहिले पनि कसले राम्रो गर्यो, कसले राम्रो गरेन, कसले गर्यो तेरो मेरो अथवा त्यहाँ कुन चाहिँ के हो भनेर चाहिँ जुन गर्ने चलनले गर्दाखेरि यसमा विकृति पनि अलिकति मौलाउन पाएको होला, अथवा मैले जे गर्दाखेरि पनि उन्नति पाउँछु भन्ने ट्रेन्डले पनि खराब मान्छेहरू पनि छन्। हाम्रो व्यवसायमा खराब सबै राम्रै राम्रो छ भन्ने होइन, तर खराब गर्यो भने त्यस्तो गुनासो आयो भने त्यस्ता चाहिँ एजेन्सी त्यस्ता संस्थाहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने, त्यहाँनिर चाहिँ यो सरकारको उपस्थित र त्यहाँनिर चाहिँ सरकारले चाहिँ नि अथवा मूल्याङ्कन गर्नुपर्ने, सबै गरक्क गरेर गर्नु पर्दैन। तिमीलाई ऐन कानुन अनुसार चाहिँ नि लागू गर्ने हो र त्यसलाई फलो गराउने हो। यदि गरेनन् भने नै औँलो ठहराउने हो। यहाँ त चाहिँ नि गरोस् या नगरोस्, कहिले त्यसले चाहिँ नि के भन्छ खराब गरेकोले उन्मुक्ति पाएको छ भनेपछि त मान्छेलाई राम्रो गर्ने मान्छेलाई खिन्न हुन्छ नि त, त्यो चाहिँ हुनु भएन।
प्रेमलजी, जस्तो यहाँहरू पेसागत महासङ्घमा हुनुहुन्छ होइन, विश्व ट्रेड युनियनमा हुनुहुन्छ होइन, श्रमिककै आन्दोलनमा हुनुहुन्छ नि त, तपाईँहरूले अब नेपाल सरकारलाई गएर यो खालको दबाब दिनुहुन्छ कि हुनुहुन्न, अथवा भनौँ न एजेन्सीहरूलाई, व्यवसायी सङ्घलाई, र उहाँलाई पनि भनौँ व्यवसायी सङ्घको भूमिकै भएन, सरकारले व्यवसायी सङ्घको भूमिका देखेन त्यहाँ भन्ने कुरा पनि राख्नुभयो होइन।
हजुर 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 हजुर
र यो अवस्थाले आज भएको श्रम सम्झौता भोलि लागू हुन्छ कि हुँदैन? हाम्रा युवालाई त आशा हुन्छ नि त, अब मलेसिया जाँदा चाहिँ हामीलाई अप्ठ्यारो नपर्ने भयो, हामीले काम पाउने भयौँ, अप्ठ्यारो भने घर पनि आउनु पाइने भयो, पासपोर्ट खल्तीमा राख्न पाइने भयो होइन, केही न केही पहिलाको भन्दा राम्रो हुने आशा त भयो नि।
हो, निश्चितै।
तर यो आशाको लागि यहाँ लेखिएको कुराहरू, बुदामा लेखेको कुराहरू कार्यान्वयनको आउनु लागि तपाईँहरू जस्तो दबाबमूलक संस्थाहरू चुपचाप बसेर हुँदैन।
अनि मुख्य कुरो यसो छ, मतलब चाहिँ वैदेशिक रोजगारलाई कसरी सुरक्षित बनाउने भन्ने सवाल हुन्छ र सुरक्षित बनाउने सवालमा चाहिँ अब यो जुन एउटा व्यवसायीहरूको भूमिकाको कुरा छ, म त के भन्छु भने अब व्यवसायी साथीहरूले व्यवसाय त गर्नुभएको छ, उहाँहरूको पाटोबाट ठिकै लागेको छ, ठिकै होला, तर उहाँले के कुरा चाहिँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि सक्नु थाहा छैन। एउटा श्रमिक विदेश गएपछि उसले न्यूनतम आधार सुविधा पाउँछ कि पाउँदैन, पाउनुपर्छ कि पर्दैन, नियुक्ति पाउने कि नपाउने, अनि त्यहाँ तपाईँको चाहिँ उचित मिनिमम पारिश्रमिक लेबर स्ट्यान्ड मतलब न्यूनतम तलब पारिश्रमिक पाउने कि नपाउने, सामाजिक सुरक्षाका सुविधाहरू पाउने कि नपाउने, बिमाका कुराहरू पाउने कि नपाउने, होइन, देखि लिएर तपाईँको चाहिँ नि यी अरू फेसिलिटीका कुराहरू हुन्छन्। हेर्नुहोस् होइन, 40 डिग्रीभन्दा माथि तपाईँको चाहिँ तापमानमा काम गर्नुपर्छ, बाफिएर काम गर्नुपर्छ, होइन, उसको जीवन जिन्दगी त्यहाँ उडार लाग्दो भइरहेको छ, त्यसको जिम्मा कसले लिने? सवाल त यो पनि छ नि त। त्यसैले आज हामी व्यवसाय त चलाइरहेका छौँ, वैदेशिक व्यवसायी सङ्घमा चलाइरहेका छौँ। अब हामी हाम्रो भाषामा भन्दा यो एउटा आउटसोर्सिङ हेर्नुहोस्, विश्वव्यापी रूपमा अहिले
अनि हाम्रा युवाहरू त्यहाँ बिरामी परे, दुर्घटना परे, कुनै भवितव्य परे, मृत्यु भयो भन्ने कतिपय हामी सुन्छौँ कि हाम्रा युवाहरू भनेर कुनै कारणवश अथवा दुर्घटना पर्दा नजानेर जानेर पनि परेको अवस्था छ होइन।
हो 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 हो
त्यो अवस्थामा त्यसको जिम्मेवारी कसले लिने?
त्यसो हुनाले त यहाँ त के छ भने हामी जो अब व्यवसायी साथीहरू होसिरहनु भएको छ होइन, मतलब चाहिँ भनिरहनु भएको छ, तर म त के हामी के भन्छौँ भने नि, एउटा श्रमिक सेन्डिङ कन्ट्रीको हैसियतले एउटा
अनि एउटा दुःख लाग्दो पक्ष चाहिँ अनि हाम्रा युवाहरूको चाहिँ कुनै कारणवश दुर्घटना भएर अथवा काम गर्दा बिरामी भएर अथवा कुनै कारणवश चाहिँ उसको लाइफको कुरा छ अनि त्यो लास आइरहेको छ भन्छन् होइन, अब त्यसको रेस्पोन्स पनि हुँदैन भन्ने त्यो विषय दिउँ।
हो नि त, उसको लाइफको कुराहरूको आउँछ। त्यसमाले व्यवसायहरूलाई के छ भने त्यसो हुनाले व्यवसाय हजुर
म एकैछिन हेर्नुहोस्, त्यो पटक्कै हुँदैन। यहाँ जुन अहिले चाहिँ जुन के अरे व्यवसाय लास भयो अथवा एक्सिडेन्ट हुन्छ त्यहाँ चाहिँ आउँछ। अब तपाईँले चाहिँ बिमालाई चाहिँ हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। अब 3 दिन बराबर दुईवटा चाहिँ आएको छ लासहरू, तपाईँले उ गर्न सक्नुहुन्छ।
3 दिन बराबर 3 दिनमा 2वटा लास आउने गर्छ।
3 दिन बराबर दुईवटा दुईवटा अहिले त्यो बढी त्यो बिमा, किनभने बिमाले चाहिँ तिर्नुपर्ने भएर एकदम क्लियर डाटा त्यहाँ हुन्छ र त्यहाँबाट मैले उ गरेँ। के छ भन्नुहुन्छ भने नि त्यहाँ जो मान्छे हामीलाई प्रष्ट कुरा भन्दाखेरि हेर्नुहोस्, मलेसिया जान्छ, साउदी जान्छ, जहाँ जाँदाखेरि पनि त्यहाँ मान्छे चाहिँ नि त्यहाँकै मान्छेको चाहिँ भुलभुलाइमा चाहिँ नि एउटा कम्पनीमा जान्छ र होइन त्यहाँभन्दा त्यहाँ राम्रो छ, त्योभन्दा चाहिँ कमसल ठाउँमा पनि उसले आफ्नो स्वार्थको लागि चाहिँ त्यो कम्पनी छोड्यो, बाहिर चाहिँ तलमाथि पऱ्यो भने त्यो टाइममा चाहिँ नि व्यवहार अलप सडन एक्सिडेन्ट पऱ्यो, तलमाथि पऱ्यो भने
भनेपछि महिनामा करिब 10वटा लास आउँदो रहेछ होइन?
बढी आउँछ,
10भन्दा बढी,
के भन्छ पर्सनली त्यस्तै हो।
बढी आउँछ नि, 20-25 भन्दा बढी हुन्छ, झन् 20 जति पर्ने भयो त्यो डाटामा,
त तपाईँको चाहिँ नि 20 जति पर्छ,
20 जति,
20 जति
जब 500, 600, 700को हाराहारीमा चाहिँ वर्षको चाहिँ
वार्षिक 600-700 को हाराहारीमा
वर्ष
हाराहारीमा चाहिँ छ त्यो
काममा गएका यो चाहिँ
मान्छे लास आउँछ।
चाहिँ लास आउँछ।
लास आउँछ।
अहिले पनि तपाईँले भनिहाल्नुभयो 35-40 लाख मान्छेहरू छन्, तीमध्ये चाहिँ हुन्छ। र मेरो भनाइ के भने त्यसरी लास जानुपर्ने भने त्यहाँ चाहिँ नि जो मान्छे चाहिँ नि अन्डरग्राउन्ड जुन कम्पनीमा जान्छ, अहिले पनि भने होइन, जब तपाईँको तब ओनरसिप तपाईँको अन्डरमा काम गरेको थियो र ऊ भागेर अर्को कम्पनी गयो भने त त्यहाँ त 7 दिनभित्र त पुलिस रिपोर्ट गर्छ कि यो मान्छे भाग्यो, मेरो मान्छे, बुझ्नु भएन।
के कारण त्यस्तो हुन्छ होला त्यहाँ?
अर्को ठाउँमा काम गर्यो, उसले जुन ठाउँमा काम गर्छ त्यहाँ त चाहिँ तपाईँको ओनरसिपमा आउँछ। अर्को ठाउँमा गयो भने त उसले त त्यो इलिगली भयो नि त, डकुमेन्टेसन भएन त्यो।
जस्तो हामीले एउटा कुरा सुनिरहेछौँ कि जस्तो कामदारमा गएका युवाहरू श्रीलङ्काको, बङ्गलादेशको होइन, इन्डियाको हाम्रोभन्दा राम्रो काम पाउँछन्, हाम्रो काम राम्रो छैन भन्छन् नि हो।
त्यो होइन, त्यो चाहिँ मलेसियामा अहिले पनि हेर्नु जुन लेबीको कुरा आइरहेछ, लेबी हेर्नुहोस् आजभन्दा 2 वर्ष अगाडिदेखि नै लेबी फ्री छ।
जस्तो अब
कसैले कुनै देशको चाहिँ लेबी त्यहाँ आइएलओको स्ट्यान्डर्डमा अब चाहिँ धेरै ठुलो चाहिँ बस
हाम्रो बङ्गलादेशका युवाहरूले अथवा श्रीलङ्काकाले, अरू देशका युवाले, भारतका युवाले भन्दा हामी किन कमजोर काम पाउँछौँ?
होइन। हामी हेर्नुहोस् एउटै प्रकृतिको काम, एउटै स्किल भएको जुन क्षमता दक्षता भएको मान्छेले बराबर चाहिँ के अरे सेवा शर्तमा काम पाउँछ। त्यो तपाईँलाई कसैले चाहिँ गलत इन्फर्मेसन छ भने त्यसलाई चाहिँ नमान्नु होला, त्यहाँ गएर हेर्नुहोस्, हुँदैन।
त्यसै कारण महासङ्घले
पहिला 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 चाहिँ नि आजभन्दा 3-4 वर्ष अगाडि त्यो मिडल इस्टमा त्यस्तो थियो, अहिले चाहिँ छैन। अहिले चाहिँ नि तपाईँको क्षमता, तपाईँ इन्जिनियर हो भने
जस्तो अब तपाईँ यो क्षेत्रमा काम गर्नुभयो लामो समय भयो होइन, लामो समय अनुभव पनि छ, के गर्यो भने त के के कुरामा सुधार गर्यो अथवा नेपाल सरकारले अथवा निजी क्षेत्रले, व्यवसायले अथवा उहाँहरू जस्तो क्षेत्रले कसले सुधार गर्यो भने हाम्रो युवाहरू चाहिँ सुरक्षित तरिकाले काम गर्न पाउँछन्?
यसो छ। पहिलो कुरो त सबै ठाउँमा श्रम सम्झौतै हो, सरकारको उपस्थित भयो र हाम्रा मेसिनरी एकछिन मान्नुहोस्, अब तपाईँको चाहिँ फिलिपिनको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, इन्डियाको कुरा गरौँ, हाम्रोमा चाहिँ 8, 4, 5, 7 लाख भएको ठाउँमा चाहिँ हामी इन्डोनेसिया पछिको दोस्रो मलेसियामा त्यत्रो जनसङ्ख्या छ लेबरको। हाम्रो त्यहाँ अहिले पनि 10-12 जना चाहिँ नि मिसनमा चाहिँ मान्छेहरू छैनन्। इन्डियनहरूको अथवा फिलिपिनहरूको चाहिँ एउटा मिसनमा 50-60 जनाले चाहिँ काम गर्छ। अब भन्नुहोस् त्यो 7 जना मान्छेले 10 जना मान्छेले चाहिँ त्यहाँको हलो भन्ने कि अब त्यहाँ चाहिँ त्यहाँ एटेस्ट गर्ने भनेको छ नि, त्यो एटेस्ट गरेर सही गर्नै भ्याउँदैन, कहाँ चाहिँ गरेर चाहिँ गर्छ तपाईँको?
राज्यको नीति पनि त्यस्तो बन्नु पर्यो। जबकि हामी आज वैदेशिक रोजगारबाट देश धानिरहेछौँ, युवाहरूले चाहिँ पठाएको पैसाबाट देश चलेको छ भने हाम्रो श्रम मन्त्रालय, दूतावासहरू सम्पूर्ण क्षेत्रले चाहिँ काम गर्नु पर्यो।
हो त, सक्षम हुनु पर्यो।
त्यस्तो खालको नीतिहरू ल्याउनु पर्यो कि हाम्रा युवाहरू विदेशमा गएर काम गरेर सुरक्षित तरिकाले काम गर्न सकुन्।
नीति त यसो छ, अब यो त के छ भने गभर्मेन्ट टु गभर्मेन्टको बिचमा पोलिसी बन्नुपर्छ होइन। जस्तो अब जुन देशमा हामी सेन्डिङ कन्ट्रीको हिसाबले हामी पठाउँछौँ र रिसिभिङ कन्ट्री हुन्छ, उनीहरूको बिचकै मतलब के छ भने समझदारी हुनुपर्छ। मैले अहिले भर्खर सुन्दैछु भन्नुभयो नि त, अब आउने कार्तिक 27-28 गते यहाँ कति 8-10 वटा 12 देशको श्रममन्त्रीहरूको चाहिँ यहाँ बैठक भेला सम्मेलन हुँदैछ होइन।
29, 30
यो श्रममन्त्रीहरूको मिटिङमा नै यी कुराहरू आउन सक्नु पर्यो। हामीले हाम्रो नेपालको तर्फबाट ती कुरा भेन्टिलेट गर्नु पर्यो कि सेन्डिङ कन्ट्रीको हैसियतले त्यहाँ काम गर्न गएपछि हाम्रा नेपाली श्रमिकहरूले त्यहाँ मिनिमम लेबर स्ट्यान्डर्डको हिसाबले सुविधा नै पाउनु पर्यो र यो एमओई जो गरिएको छ नि यो पनि त्यहाँ पनि लागू हुने ढङ्गको चाहिँ कुराहरू जानु पर्यो र सबै देशमा
हजुर, हाम्रो ट्रेड युनियन संस्थाहरू पनि यसतर्फ चाहिँ सक्रिय हुनु पर्यो, जिम्मेवार हुनु पर्यो,
होइन। हामीले ग्लोबली भनिरहेका छौँ होइन, मतलब ग्लोबली के भनिरहेका छौँ भने हामीले नेपाल हो, त्यसमाले यो आइएलओ जो लेबर स्ट्यान्डर्डको कुरा छ
ग्लोबल्ली पनि नेसनल्ली पनि सबैले तपाईँहरूले काम गर्नु पर्यो। जस्तो अब भनौँ न राजनीतिक तहमा, मन्त्रालयमा मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई यहाँले गएर भन्नु पऱ्यो, घचघचाउनु पऱ्यो र यो कुरा व्यवसायलाई पनि भन्नु पऱ्यो होइन त?
एकदम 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 हो, निश्चितै हो, निश्चितै हो।
दर्शकवृन्द, यो विषयवस्तु हामी सबै नेपालीहरूको घर घरको विषयवस्तु हो। हाम्रा छोराछोरीहरू, दिदीबहिनीहरू कुनै कुनै अवस्थामा आज विदेशमा काम गर्ने अवस्थामा गएका छन् र चिन्ताको विषय छ, नेपाल सरकारले यो विषयलाई अझ बढी व्यवस्थित गर्न सकिरहेको छैन, निजी क्षेत्रको भरमा मात्रै छोडेको छ। सरकार आफैले पनि जिम्मेवारी लिन आवश्यक छ र दूतावासहरू पनि सक्रिय हुन आवश्यक छ कि आज ठुलो हिस्सा देशको अर्थतन्त्रको लागि रेमिटेन्स धानेको छ। यदि रेमिटेन्स आउने हिस्सा हो भने युवाहरूलाई सुरक्षित तरिकाले काम गर्ने वातावरण बनाउनु पर्यो, अनि मात्रै युवाहरू सुरक्षित तरिकाले काम गर्न सक्छन्, न कि आज बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भारत लगायतका मुलुकका युवाहरूभन्दा हाम्रा युवाहरू कमजोर छन्। आजको विषय रहेको छ मलेसियासँग भएको श्रम सम्झौता, यस्तो कार्यान्वयन गर्न हामी कति सक्छौँ या सक्दैनौँ। यो एउटा चाहिँ जुन खालको अहिले लोकप्रियता छ, यो लोकप्रियतालाई व्यवहारमा लागू हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। यो आशा सबै युवाहरूले गरेका छन्। यति भन्दै आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।